ल, आज चाहिँ हामी प्रोडक्सन पोसिबिलिटी कर्भको बारेमा डिस्कस गर्छौँ है त। सुरुमा छ कन्सेप्ट है। अब हामी प्रोडक्सन पोसिबिलिटीको कन्सेप्टको बारेमा हेरौँ। The concept of production possibility curve is based on the fact है। प्रोडक्सन पोसिबिलिटी कर्भको जुन यो कन्सेप्ट छ, अवधारणा छ, यो चाहिँ एउटा फ्याक्ट एउटा तथ्यसँग चाहिँ आधारित छ है। अब कस्तो तथ्यसँग आधारित छ भन्दाखेरि that resources are limited होइन, जहाँ चाहिँ रिसोर्सेसहरू चाहिँ के हुन्छ त, लिमिटेड हुन्छ, असीमित, सरी सीमित हुन्छ है। रिसोर्सेसहरू कस्तो हुन्छ, सीमित हुन्छ भनेको जति भन्यो त्यति अभाइलेबल हुँदैन। And can not be use to produce all goods and services at same time भनेको एउटै समयमा चाहिँ सबै गुड्सहरू, सबै वस्तुहरू चाहिँ उत्पादन गर्नको लागि चाहिँ यो लिमिटेड रिसोर्सेस चाहिँ सबै युज गर्न सकिँदैन कि सबै लिमिटेड रिसोर्सेसहरू चाहिँ एउटै वस्तु, सबै लिमिटेड रिसोर्सेसहरू चाहिँ सबै गुड्स बनाउनको लागि चाहिँ एउटै समयमा सबै गुड्स बनाउनको लागि चाहिँ युज गर्न सकिँदैन है। When an economy decide to produce more of one goods होइन, जब इकोनोमीले चाहिँ एउटा वस्तु चाहिँ बढी उत्पादन गर्ने कुराको चाहिँ डिसाइड गर्छ, निर्णय गर्छ, it has to sacrifice some quantity of other good होइन। यसले चाहिँ अरू अरू गुड्सको अर्को गुड्सको चाहिँ केही क्वान्टिटीहरू चाहिँ सेक्रिफाई गर्नुपर्छ भनेर चाहिँ भन्छ कि। मतलब एउटा वस्तु बढी बनाउनको लागि अर्को वस्तु चाहिँ के गर्नु पर्यो त, सेक्रिफाई गर्नुपर्छ भनेर भन्छ कि यसमा। This sacrifice is known as opportunity cost. अब यही सेक्रिफाइसलाई, यही त्यागलाई नै के भनिन्छ, अपर्च्युनिटी कस्ट भनेर भनिन्छ है, अवसर लागत भनेर भनिन्छ। The production possibility curve helps to explain important economic concept होइन। अब प्रोडक्सन पोसिबिलिटी कर्भले चाहिँ इकोनोमीको चाहिँ इम्पोर्टेन्ट कन्सेप्टहरूको बारेमा के गर्छ, वर्णन गर्छ, एक्सप्लेन गर्छ। सच एज जस्तै स्कार्सिटी भयो होइन, दुर्लभता भयो होइन, चोइस भयो, छनौट भयो, अपर्च्युनिटी कस्ट, अवसर लागत, अनि अन्डर युटिलाइजेसन अफ रिसोर्सेस र इकोनोमिक ग्रोथ हो। यस्ता चाहिँ इम्पोर्टेन्ट इकोनोमीका, यिनीहरू चाहिँ इकोनोमीका इम्पोर्टेन्ट कन्सेप्ट्सहरू हुन्। यसको बारेमा चाहिँ के गर्छ भन्दाखेरि पिपिसीले चाहिँ यसको बारेमा चाहिँ एक्सप्लेन गर्छ भनेर चाहिँ भन्छ है त। पिपिसीले चाहिँ यिनीहरूकै बारेमा के गर्छ, वर्णन गर्छ। ल, अब हामी डेफिनेसनतर्फ लागौँ है त। डेफिनेसन, अब यो के को डेफिनेसन हो त? यो प्रोडक्सन पोसिबिलिटी कर्भको डेफिनेसन हो है। The production possibility curve is a graphical representation है। प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको एउटा के हो त? चित्रात्मक प्रस्तुति हो, ग्राफिकल रिप्रेजेन्टेसन हो। That shows the different combination of two goods, जसले चाहिँ दुईवटा वस्तुको चाहिँ विभिन्न कम्बिनेसन्सहरूलाई चाहिँ देखाउँछ। That an economy can produce होइन, जहाँ चाहिँ इकोनोमीले के गर्न सक्छ, प्रोड्युस गर्न सक्छ, उत्पादन गर्न सक्छ by using its given resources होइन। आफ्नो दिएको रिसोर्सेसहरू चाहिँ प्रयोग गरेर चाहिँ इकोनोमीले चाहिँ दुईवटा वस्तु, इकोनोमीमा चाहिँ दुईवटा वस्तु चाहिँ उत्पादन गरिन्छ, दुईवटा वस्तुको चाहिँ डिफ्रेन्ट कम्बिनेसन्सको चाहिँ उत्पादन गरिन्छ है। And technology, given resources and technology efficiently within a given time period भनेको एउटा दिएको निश्चित समयमा चाहिँ दिएको रिसोर्सेस र टेक्नोलोजीलाई चाहिँ राम्रोसँगले युज गरेर चाहिँ दुईवटा वस्तुको चाहिँ कम्बिनेसनलाई चाहिँ उत्पादन गर्न सक्छ भनेर चाहिँ यो प्रोडक्सन पोसिबिलिटी कर्भको यो चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भको यो प्रोडक्सन पोसिबिलिटीको यो ग्राफिकल रिप्रेजेन्टेसनले के गर्छ, देखाउँछ है। प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको के हो त भन्दाखेरि चित्र देखाउने कुरा भयो कि है। चित्रबाट चाहिँ के देखाउँछ भन्दाखेरि इकोनोमीले चाहिँ दिएको रिसोर्सेस र टेक्नोलोजीलाई चाहिँ राम्रोसँगले युज गरेर दुईवटा वस्तुको इकोनोमीमा चाहिँ दुईवटा वस्तुको कम्बिनेसनलाई चाहिँ, दुईवटा वस्तुको चाहिँ विभिन्न कम्बिनेसन, डिफ्रेन्ट कम्बिनेसन है, फरक फरक कम्बिनेसनलाई चाहिँ देखाउँछ भनेर चाहिँ यो पिपिसीले चाहिँ भन्छ कि। अब पिपिसीको यो प्रोडक्सन पोसिबिलिटीको कर्भको चाहिँ केही एजुम्सन्सहरू, केही मान्यताहरू रहेका छन् जसलाई चाहिँ हामी हेर्छौँ है। Resources are fixed in quantity and quality. Resources भनेको के हो त? Land, labour, capital, organization, technology, man, material, money, यिनीहरू चाहिँ रिसोर्सेस भयो है। यिनीहरू चाहिँ के हुन्छन् त? फिक्स्ड हुन्छन् है, स्थायी हुन्छन्। इन क्वान्टिटी एन्ड क्वालिटी, क्वान्टिटीमा पनि स्थायी हुन्छन् र क्वालिटीमा पनि स्थायी हुन्छन् है। There is no change in level of technology है। टेक्नोलोजीको स्तरमा, प्रविधिको स्तरमा कुनै पनि चेन्ज आउँदैन। यो पनि के हुन्छ, जस्ताको तस्तै रहन्छ, फिक्स्ड रहन्छ भन्ने यसको अर्को मान्यता भयो। के को मान्यता भयो? प्रोडक्सन पोसिबिलिटी कर्भको अर्को मान्यता भयो है। अब अर्को छ the economy produces only two goods for simplicity भनेको सिम्प्लिसिटीको लागि, सरलताको लागि चाहिँ इकोनोमीले चाहिँ जम्मा दुईवटा वस्तु मात्र इकोनोमी चाहिँ दुईवटा वस्तु मात्र प्रड्युस हुन्छ है। इकोनोमीले चाहिँ जम्मा दुईवटा वस्तु प्रड्युस गर्छ सजिलोको लागि है। The economy has limited factors of production। अब इकोनोमीसँग चाहिँ कस्तो फ्याक्टर्स अफ प्रोडक्सन हुन्छ भन्दाखेरि लिमिटेड फ्याक्टर्स अफ प्रोडक्सन हुन्छ कि land, labour, capital, organization, technology, man, material, money हुन्छ होइन। तर यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूको मात्रा चाहिँ सीमित हुन्छ कि यिनीहरू चाहिँ जति भन्यो त्यति उपलब्ध हुँदैन के। इकोनोमीमा चाहिँ यो जति भन्यो त्यति उपलब्ध हुँदैन, सीमित हुन्छ है। The PPC is drawn for specific period of time। Production possibility कर्भलाई चाहिँ एउटा निश्चित समय अवधिमा चाहिँ के गरिन्छ? ड्रन गरिन्छ, बनाइन्छ है। All the available resources are fully and efficiently used भनेको सबै उपलब्ध भएका स्रोत साधनहरू चाहिँ पूर्ण रूपमा र राम्रोसँगले चाहिँ युज भएको हुन्छ भन्ने चाहिँ यी छवटा चाहिँ के हुन् त भन्दाखेरि प्रोडक्सन पोसिबिलिटीको मान्यता है। तपाईँहरूले प्रोडक्सन पोसिबिलिटी कर्भको बारेमा बुझ्नुभयो नि है। ओके, एजुम्सन्सको बारेमा पनि बुझ्नुभयो नि है। अब यो प्रोडक्सन पोसिबिलिटीको मान्यताहरू के के हुन् भन्ने कुरा चाहिँ थाहा भयो नि। अब यही मान्यतामा रहेर, यही मान्यतामा चाहिँ आधारित भएर, यही मान्यतामा बसेर चाहिँ अब हामीले चाहिँ यो डायग्राम देखाउँछौँ कि डायग्राम बनाउँछौँ है। बुझ्नुभयो नि? यही मान्यतामा आधारित भएर, यही मान्यतामा रहेर चाहिँ हामी अब प्रोडक्सन पोसिबिलिटी कर्भको चाहिँ डायग्राम देखाउँछौँ। अब यो डायग्राममा हेरौँ है त। यहाँ के भएको छ? यहाँ अन्ली दुईवटा गुड्स मात्रै के भएको छ? उत्पादन भएको छ है। यो डायग्राममा के देख्न सकिन्छ भन्दाखेरि दुईवटा वस्तुको उत्पादन भएको छ, एउटा विट अर्को क्लोथ गरेर जम्मा दुईवटा वस्तुको उत्पादन भएको छ। हामीले अघि एजम्सनमा के भनेका थियौँ? यहाँ हेरौँ है त। अब यो एजम्सन चाहिँ यो डायग्रामसँग मिल्छ कि मिल्दैन त्यो पनि हेर्न पर्छ है। यहाँ के भनेको थियो भन्दाखेरि the economy produces only two goods for simplicity भनेको छ कि है। सरलताको लागि होइन, सजिलोको लागि चाहिँ इकोनोमीले जम्मा दुईवटा वस्तु उत्पादन गर्छ भनेर भनेको छ। अब यहाँ हेरौँ है त, यो डायग्राममा हेरौँ। यो डायग्राममा के छ भन्दाखेरि इकोनोमीले दुईवटा वस्तु उत्पादन गरेको छ कि छैन? छ नि है। एउटा विट उत्पादन गरेको छ, अर्को क्लोथ उत्पादन गरेको छ है। एक्स एक्सिसले के रिप्रेजेन्ट गर्छ? क्लोथको उत्पादनलाई रिप्रेजेन्ट गर्छ भने वाइ एक्सिसले केलाई रिप्रेजेन्ट गर्छ? विटको उत्पादनलाई रिप्रेजेन्ट गर्छ। अब यो ए B C D यिनीहरू चाहिँ के हुन् भन्दाखेरि यिनीहरू चाहिँ यो वस्तु, यो चाहिँ कम्बिनेसन्स हो कि वस्तुको चाहिँ के हो त? यी दुईवटा वस्तुको चाहिँ के हो त? कम्बिनेसन्स हो। अब यो पिक्चरको डिफाइन हामीले यहाँ तल गरेका छौँ है, यसलाई हेरौँ है त। The production possibility curve is a graphical representation। Production possibility curve भनेको के रहेछ त भन्दाखेरि यो ग्राफिकल रिप्रेजेन्टेसन रहेछ, ग्राफिकल रिप्रेजेन्टेसन रहेछ, चित्रात्मक प्रस्तुति। चित्रात्मक प्रस्तुति भनेकै चित्रमा देखाउने कुरा हो है। That shows the different combination of two goods। अब यो चित्रले के देखाइरहेको छ भन्दाखेरि दुईवटा वस्तु भनेको यो विट र यो क्लोथको चाहिँ डिफ्रेन्ट कम्बिनेसनलाई देखाइरहेको छ। हेर्नुहोस् है त्यहाँ combination A B C D र ई गरेर चाहिँ डिफ्रेन्ट कम्बिनेसनलाई देखाएको छ है। यो विट र यो क्लोथको चाहिँ डिफ्रेन्ट कम्बिनेसनलाई देखाएको छ है। यी यहाँ त्यही लेखाएको छ नि त, that show the nation of two goods that an economy can produce, जहाँ चाहिँ इकोनोमीले प्रड्युस गर्न सक्छ युजिङ इट्स एभाइलेबल रिसोर्सेस होइन, आफ्नो चाहिँ आफूसँग भएको रिसोर्सेसहरू, आफूसँग भएको उपलब्ध स्रोत साधनहरूको चाहिँ प्रयोग गरेर चाहिँ इकोनोमीले चाहिँ दुईवटा वस्तुको चाहिँ डिफ्रेन्ट कम्बिनेसनलाई चाहिँ के गर्न सक्छ, डिफ्रेन्ट कम्बिनेसन चाहिँ देखाइरहेको छ भनेर भन्छ। एन्ड टेक्नोलोजी इफिसियन्सी, टेक्नोलोजी पनि यसमा चाहिँ के भएको छ भन्दाखेरि रिसोर्सेस मात्र होइन कि टेक्नोलोजी पनि राम्रोसँगले युज भएको छ कि टेक्नोलोजीलाई पनि राम्रोसँगले युज गरेर आफूसँग भएको सबै स्रोत साधनहरू र टेक्नोलोजीलाई चाहिँ राम्रोसँगले चाहिँ युज गरेर चाहिँ इकोनोमीले चाहिँ दुईवटा वस्तुको चाहिँ उत्पादन गर्छ, दुईवटा वस्तुको चाहिँ के गर्छ, उत्पादन गर्छ। अनि यही दुईवटा कुरालाई चाहिँ यसले चाहिँ डिफ्रेन्ट कम्बिनेसन होइन, डिफ्रेन्ट कम्बिनेसनहरूको विभिन्न कम्बिनेसनमा चाहिँ यसले देखाउँछ कि एबिसिडिई गरेर यसरी चाहिँ कम्बिनेसनमा देखाइरहेछ है। The X axis represent one goods है। एक्स एक्सिसले चाहिँ के गरिरहेको छ भन्दाखेरि एउटा वस्तुलाई देखाइरहेको छ है, बुझ्नुभयो नि। X axis represents one good। X एक्सिसले के गरेको छ, एउटा वस्तुलाई देखाएको छ, जस्तै क्लोथ है। एक्स एक्सिसमा के देखाइएको छ, क्लोथ देखाइएको छ भने and Y axis represent another good। Y एक्सिसले चाहिँ अर्को गुडलाई चाहिँ रिप्रेजेन्ट गरेको छ, अर्को गुड देखाएको छ, जस्तै विट है। The curve is usually concave to the origin। यो कर्भ कस्तो छ त भन्दाखेरि ओरिजिनतिर चाहिँ के छ, यो कन्केभ छ कि। यो कर्भ कस्तो छ, कन्केभ छ कि। यो कर्भ चाहिँ यस्तो हुनु, यस्तो घोप्टो पर्नु भनेको चाहिँ के हो त, कन्केभ हुनु हो कि। यो कर्भ कस्तो छ, ओरिजिनतिर चाहिँ यस्तो परेको छ नि, होइन? ओरिजिनतिर चाहिँ यस्तो घोप्टो परेको छ नि, होइन? ओरिजिनतिर चाहिँ घोप्टो परेको जस्तो देखिया छ नि, होइन? हो, यस्तो हुनु भनेको चाहिँ के हो त? यो चाहिँ कन्केभ टु the origin हो। Because अब किन यो कन्केभ भयो भन्ने कुरा पनि आउन सक्छ है इक्जाममा। इक्जाममा "Why production possibility curve is concave to the origin" भनेर सोध्न सक्छ है। त्यसको एन्सर चाहिँ मैले यहाँनिर लेखिदिएको छु है त। अब यो किन कन्केभ टु the origin, ओरिजिनतिर किन कन्केभ हुन्छ भन्दाखेरि because resources are not equally efficient in producing both goods। किन भन्दाखेरि यो दुइटै वस्तु प्रड्युस गर्नको लागि चाहिँ रिसोर्सेसहरू चाहिँ इक्वल्ली इफिसियन्ट हुँदैन कि, होइन? बराबरी चाहिँ दक्ष हुँदैन क्या। किन? दुईटा उत्पादन गर्नुपर्छ नि त, होइन? दुईटा वस्तु उत्पादन गर्नुपर्छ। दुईटा वस्तु उत्पादन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ रिसोर्सेसहरू चाहिँ दुईवटै वस्तुको लागि चाहिँ इफिसियन्ट हुँदैन कि, होइन? कुशल हुँदैन, होइन? Which leads to increasing opportunity cost, जसले चाहिँ अपर्च्युनिटी कस्टलाई चाहिँ इन्क्रिज गर्छ कि। बुझ्नुभयो नि है? Any point on the curve, होइन? अब any point on the curve shows full utilization of resources, which is called efficient production है। अब यो कर्भमा भएको जुनसुकै पोइन्ट हुन्छ नि, कर्भमा भएको जुनसुकै पोइन्टले चाहिँ यो रिसोर्सेसहरूको चाहिँ फुल्ली युटिलाइजेसन भएको छ, फुल युटिलाइज, रिसोर्सेसहरूको चाहिँ राम्रोसितले चाहिँ उपयोग भएको छ भनेर देखाउँछ कि है। ल, अब यहाँ हेर्नुहोस् है त, कम्बिनेसन ए भयो, होइन? कम्बिनेसन सी र कम्बिनेसन बी, होइन? यो तिनवटा कम्बिनेसन ए, बी र सीले के देखाउँछ? Any point on the curve shows full utilization of resources, which is called efficient production भनेको छ नि त, होइन? यो पोइन्टहरूले चाहिँ रिसोर्सेसहरूको चाहिँ फुल्ली युटिलाइजेसन भएको कुरा चाहिँ देखाउँछ है। राम्रोसितले चाहिँ रिसोर्सेसहरूको चाहिँ प्रयोग भएर चाहिँ वस्तु उत्पादन गरेको कुरा चाहिँ यो पोइन्ट, यो कम्बिनेसनले देखायो है। On the point inside the curve, अब यो कर्भभित्र भएको जुन यो पोइन्ट डी छ नि, यो कर्भभित्र भएको यो पोइन्ट डीले के देखाउँछ भन्दाखेरि indicates that resources are not being fully used है। यो डी पोइन्टले के देखाउँछ भन्दाखेरि रिसोर्सेस चाहिँ राम्रोसँगले युटिलाइज भएको छैन कि है। Land, labour, capital, organization, man, material, money हो, यस्ता रिसोर्सेसहरू चाहिँ राम्रोसँग चाहिँ युटिलाइज नभएको कुरा देखाउँछ है। यो पोइन्ट भन्दा, यो जुन यो पिपिसी पोइन्ट छ नि, यो पोइन्ट भन्दा यो भित्रको पोइन्टले चाहिँ के देखाउँछ भन्दाखेरि यो पोइन्ट पिपिसी पोइन्ट भयो, एबिसी, यो ए, सी र बी यो जुन पोइन्ट छ, यो पोइन्टदेखि भित्रको पोइन्ट के छ? डी पोइन्ट छ, होइन? यो डी पोइन्टले चाहिँ अन्डर युटिलाइजेसन अफ रिसोर्सेस, रिसोर्सेसहरूको चाहिँ राम्रोसँग चाहिँ उपयोग नभएको कुरा चाहिँ यो डी पोइन्टले देखाउँछ। बुझ्नुभयो नि है? Okay. A point inside the curve indicates that resources are not being fully used। अब मैले अहिले भनेकै कुरा यहाँ लेखेको छु कि मैले है। यहाँ हेर्नुहोस् है त, the resources are not being fully used भनेको यो डी पोइन्टले के देखाउँछ भन्दाखेरि रिसोर्सेसहरू चाहिँ फुल्ली युज, होइन, पूर्ण रूपमा चाहिँ प्रयोगमा आएको छैन भनेर देखाउँछ। सच एज, होइन, when there is unemployment or idle machinery, होइन? Such as when there is unemployment or idle machinery भनेको अब अनइम्प्लोइमेन्टको कारणले गर्दा, होइन, वेन जहाँ चाहिँ अनइम्प्लोइमेन्ट छ के है। अब a point outside the curve, अब यो कर्भभन्दा बाहिरको चाहिँ पोइन्ट जुन छ नि, यो point E is unattainable within the current resources and technology, is unattainable within the current resources and technology भनेको अनएटेनेबल पोइन्ट भयो कि यो चाहिँ करेन्ट रिसोर्सेस र टेक्नोलोजी, होइन? यो अहिलेको जुन चालु रिसोर्सेस छ, चालु स्रोत साधन छ, जस्तै ल्यान्ड, लेबर, क्यापिटल, टेक्नोलोजी छ, होइन? यो चाहिँ अनएटेनेबल भएको छ कि यहाँ चाहिँ यो पोइन्ट इमा चाहिँ अनएटेनेबल भएको छ, एटेन भएको छैन भनेर भनेको के त्यो चाहिँ। Okay, the downward sloping of the curve illustrate that, अब यो डाउनवर्ड स्लोपिङ कर्भले के देखाउँछ भन्दाखेरि producing more of one goods require giving up some quantity of other भनेको एउटा वस्तु चाहिँ बढी बनाउनको लागि अर्को वस्तुको क्वान्टिटीलाई चाहिँ गिभिङ अप भनेको के हो त? सेक्रिफाइस गर्नुपर्छ भनेर चाहिँ भन्छ है। Showing the concept of opportunity cost, जसले चाहिँ अपर्च्युनिटी कस्टको कर्भलाई चाहिँ देखाउँछ है। ओभरअल the PPC explain, अब ओभरअलमा चाहिँ पिपिसीले के कुरा एक्सप्लेन गर्छ भन्दाखेरि स्कार्सिटीको कुरा एक्सप्लेन गर्छ, चोइसको कुरा एक्सप्लेन गर्छ, इफिसियन्सीको कुरा एक्सप्लेन गर्छ, ट्रेड अफको बारेमा एक्सप्लेन गर्छ। इन प्रोडक्सन भनेको छ अब उत्पादनमा हुने, होइन? उत्पादनमा हुने, अब उत्पादन गर्दाखेरि हुने कि उत्पादनमा हुने यो जुन स्कार्सिटी भयो, चोइस भयो, इफिसियन्सी र ट्रेड अफको बारेमा चाहिँ यो प्रोडक्सन पोसिबिलिटी कर्भले चाहिँ कुरा गर्छ भनेर भन्छ।
ल, अब अर्को हेरौँ, shift in production possibility curve है। प्रोडक्सन पोसिबिलिटी कर्भ कति बेलामा सिफ्ट हुन्छ भन्दाखेरि, the production possibility curve अब कति बेलामा सिफ्ट हुन्छ त है त? The production possibility curve can shift either outward or inward depending on changes in resources, technology or other factors। भनेको प्रोडक्सन पोसिबिलिटी कर्भ कति बेलामा सिफ्ट हुन्छ त? कति बेलामा सिफ्ट प्रोडक्सन पोसिबिलिटी कर्भ कि त आउटवार्ड सिफ्ट हुन्छ कि त इनवार्ड सिफ्ट हुन्छ कि त बाहिरतिर सिफ्ट हुन्छ कि त कर्भदेखि भित्रतिर सिफ्ट हुन्छ, depending on changes in resources होइन, रिसोर्सेसमा चेन्ज हुँदा अनि टेक्नोलोजीमा चेन्ज हुँदा र अरू फ्याक्टर्सहरूमा चेन्जको आधारमा चाहिँ यो प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ कि त राइट कि त आउटवार्ड सिफ्ट हुन्छ कि त इनवार्ड सिफ्ट हुन्छ है त। अब आउटवार्ड सिफ्ट को बारेमा हामी हेरौँ है त। When an economics resources increases, जब अर्थतन्त्रको रिसोर्सेसहरूमा चाहिँ वृद्धि हुन्छ कि, जस्तै ल्यान्ड, लेबर, क्यापिटलहरूमा चाहिँ वृद्धि हुन्छ है। मोर ल्यान्ड होइन, धेरै लेबर हुन्छ, धेरै ल्यान्ड हुन्छ, धेरै क्यापिटल हुन्छ नि। जब इकोनोमीमा चाहिँ धेरै कामदारहरू हुन्छन्, धेरै जग्गा जमिनहरू हुन्छन्, धेरै क्यापिटल हुन्छन् होइन, पुँजी धेरै हुन्छ, मेसिनरीहरू धेरै हुन्छ होइन, त्यति बेला होइन, अर टेक्नोलोजी इम्प्रुभ होइन, अथवा प्रविधिमा चाहिँ के हुन्छ त? प्रविधिमा चाहिँ सुधार आउँछ कि। पहिला मतलब प्रविधि पहिला नराम्रो थियो, अब अहिले चाहिँ प्रविधिमा के भयो? सुधार आयो के। अब प्रविधिमा सुधार हुन्छ होइन। It can produce more of both goods होइन, it can produce more of both goods। अब यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ धेरैवटा वस्तु, दुइटै वस्तु चाहिँ धेरैवटा चाहिँ उत्पादन गर्न सक्छ भन्छ कि। अनि यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ आउटवार्ड सिफ्ट हुन्छ कि है। ल्यान्डमा पनि इन्क्रिज भयो, लेबरमा पनि इन्क्रिज भयो, क्यापिटलमा पनि इन्क्रिज भयो र टेक्नोलोजीमा पनि सुधार आयो भने यसले के गर्छ भन्दाखेरि, इकोनोमीले के गर्छ भन्दाखेरि दुईवटै वस्तु चाहिँ धेरै बनाउँछ कि है। This causes the production possibility curve to shift rightward or outward होइन। यही कारणले गर्दाखेरि चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भ कि त राइटवार्ड सिफ्ट हुन्छ कि त आउटवार्ड सिफ्ट हुन्छ है। सोज इकोनोमिक ग्रोथ। अब यसले चाहिँ के देखाउँछ त? अब आउटवार्ड सिफ्ट हुँदाखेरि चाहिँ इकोनोमीमा के हुन्छ त भन्दाखेरि इकोनोमीमा इकोनोमिक ग्रोथ हुन्छ कि है। अब आउटवार्ड सिफ्ट हुँदाखेरि चाहिँ के हुन्छ त? आउटवार्ड सिफ्टले के देखाउँछ भन्दाखेरि इकोनोमिक ग्रोथ भएको होइन, आर्थिक वृद्धि भइरहेको कुरा चाहिँ देखाउँछ कि। ल, अब हामी जान्छौँ इनवार्ड सिफ्ट है। अब हामी प्रोडक्सन पोसिबिलिटी इनवार्ड सिफ्ट कति बेला हुन्छ भन्ने कुराको बारेमा डिस्कस गर्छौँ। When there is a decrease in resources, जब रिसोर्सेसहरूमा डिक्रिज हुन्छ, मतलब ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, टेक्नोलोजीहरूमा जब के हुन्छ त? डिक्रिज हुन्छ। जब land, labour, technology, organization, land, labour, technology, land, labour, क्यापिटलमा चाहिँ डिक्रिज हुन्छ कि, घट्छ कि होइन। अनि अथवा जस्तै डिसास्टरको कारणले, वारको कारणले गर्दाखेरि चाहिँ रिसोर्सेसहरूमा चाहिँ डिक्रिज आउँछ कि। जस्तै अब वार भयो होइन, डिसास्टरहरूको कारणले गर्दाखेरि चाहिँ अब जब चाहिँ यो रिसोर्सेसहरूमा चाहिँ ह्रास आउँछ, रिसोर्सेसहरू घट्छ, अथवा टेक्नोलोजी चाहिँ एकदम वर्स हुन्छ कि, बिग्रिन्छ कि। पहिला टेक्नोलोजी इम्प्रुभ भएको थियो, सुधार भएको थियो, तर टेक्नोलोजी अहिले के भयो? खस्क्यो होइन, बिग्रियो भने के हुन्छ त त्यति बेला? Economy produces less of both goods। अब अर्थतन्त्रले चाहिँ दुईवटै वस्तुको उत्पादन चाहिँ एकदमै कम गर्छ कि होइन, धेरै गर्दैन, यसले कम गर्छ है। अनि this causes PPC to shift to the left or inward। यही कारणले गर्दाखेरि चाहिँ पिपिसी, प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ कि त लेफ्टवार्ड सिफ्ट हुन्छ कि त इनवार्ड सिफ्ट हुन्छ। अनि सोज इकोनोमिक डिक्लाइन। अब यो इनवार्ड सिफ्ट हुँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि इकोनोमी चाहिँ डिक्लाइन भएको देखिन्छ, अर्थतन्त्र चाहिँ झरेको, खसेको, खस्किएको चाहिँ देखिन्छ है। ल, तपाईँहरूले प्रोडक्सन पोसिबिलिटी कर्भको बारेमा अनि त्यसको फिगर अनि त्यस पछाडि यो सिफ्ट इन प्रोडक्सन पोसिबिलिटी कर्भको बारेमा बुझ्नुभयो कि बुझ्नु भएन? यदि बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने चाहिँ तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ है। क्वेसन छ भने सोध्नुहोस्, क्वेसन छैन भने हामी अर्को टपिकतर्फ जान्छौँ। ल, क्वेसन छैन भने अब हामी लिमिटेसन्स अफ प्रोडक्सन पोसिबिलिटी कर्भमा जाउँ है त। प्रोडक्सन पोसिबिलिटी कर्भको लिमिटेसन हेरौँ है। ल, लिमिटेसन भनेको के हो त? सीमा हो कि। प्रोडक्सन पोसिबिलिटी कर्भको सीमामा जाउँ है त। टु गुड्स अन्ली भनेको अब दुईवटा मात्र गुड उत्पादन गर्न पाइन्छ कि यसमा है। दुईवटा गुड मात्र उत्पादन गर्न पाइन्छ भनेर भनिएको नि त है। अब प्रोडक्सन पोसिबिलिटी कर्भले के भनेको छ भन्दाखेरि दुईवटा वस्तु मात्र उत्पादन गर्न पाइन्छ है भनेर भनेको छ नि त। तर यहाँ हेर्नुहोस् है, PPC shows only two goods at a time भनेको एउटा समयमा चाहिँ दुईवटा वस्तु मात्र उत्पादन गर्न, दुईवटा वस्तुको उत्पादनलाई मात्र देखाउन मिल्छ भनेर चाहिँ पिपिसीले भन्छ होइन। बट इन रियालिटी है, अब रियालिटीमा वास्तविकतामा के हुन्छ भन्दाखेरि an economy produces many goods। वास्तविकतामा के हुन्छ त भन्दाखेरि इकोनोमीले दुईवटा मात्र गुड्स उत्पादन भएको देखाउँछ त? देखाउँदैन नि। वास्तवमा चाहिँ इकोनोमीमा चाहिँ धेरैवटा वस्तुहरू चाहिँ उत्पादन भएको चाहिँ देखिरहेको छ कि। यो चाहिँ एउटा लिमिटेसन भयो कि इकोनोमीले चाहिँ धेरैवटा गुड प्रड्युस गरेको चाहिँ देखिरहेको छ कि रियालिटीमा, वास्तविकतामा। तर पिपिसीले के भनेको छ? पिपिसीले चाहिँ एउटा समयमा प्रोडक्सन पोसिबिलिटी कर्भले चाहिँ एउटा समयमा चाहिँ दुईवटा वस्तु मात्र उत्पादन गर्न मिल्छ भनेर चाहिँ भन्छ कि। यो चाहिँ एउटा हाम्रो लिमिटेसन्स भयो है। अब अर्को लिमिटेसनमा जाउँ। Resources and technology are assumed to fixed। अब रिसोर्सेस र टेक्नोलोजीलाई चाहिँ फिक्स्ड मानेको छ कसले? पिपिसीले है। हामीले पिपिसीको एजुम्सनमा पढ्दाखेरि चाहिँ रिसोर्सेस र टेक्नोलोजी चाहिँ जहिले पनि फिक्स्ड हुन्छ है भनेर पढेका थियौँ नि त होइन। तर अब हामीले यसमा लिमिटेसनमा पढ्दैछौँ क्या। लिमिटेसनमा हामीले के पढ्छौँ भन्दाखेरि इन रियल लाइफ के। अब रियल लाइफ भनेको वास्तविक जीवनमा है, हाम्रो वास्तविक जीवनमा चाहिँ resources and technology change over the time के। वास्तविक जीवनमा चाहिँ यो रिसोर्सेस र टेक्नोलोजीहरू चाहिँ समय अनुसार नै परिवर्तन भइरहेको छ, समय सँगसँगै चाहिँ परिवर्तन भइरहेको छ नि त होइन। तर PPC assume they are constant। तर पिपिसीले चाहिँ के भनेको छ? तर पिपिसीले चाहिँ के भनेको छ भन्दाखेरि पिपिसीले चाहिँ तिनीहरू चाहिँ कन्सट्यान्ट हुन्छ है भनेर चाहिँ भनेको छ कि तिनीहरू चाहिँ कन्सट्यान्ट हुन्छ है, यो रिसोर्सेस र टेक्नोलोजी चाहिँ कन्सट्यान्ट हुन्छ है भनेर चाहिँ पिपिसीले एजुम्सन गरेको छ होइन। तर रियल लाइफमा चाहिँ टेक्नोलोजी र रिसोर्सेस चाहिँ समय अनुसार चाहिँ परिवर्तन भएको देख्न सकिन्छ है। अर्को छ फुल इम्प्लोइमेन्ट अफ रिसोर्सेस। अब यो फुल इम्प्लोइमेन्ट अफ रिसोर्सेस भनेको के हो त भन्दाखेरि रिसोर्सेस भनेको ल्यान्ड, लेबर, क्यापिटल, टेक्नोलोजी भयो नि त। अब यिनीहरूको चाहिँ फुल इम्प्लोइमेन्ट भनेको हो कि, बुझ्नुभयो नि। रिसोर्सेस भनेको ल्यान्ड, लेबर, क्यापिटल, टेक्नोलोजी हो होइन। अब यिनीहरूको चाहिँ फुल इम्प्लोइमेन्ट के होइन, पूर्ण रोजगार भन्छ नि। PPC assume all the resources are fully and efficiently used। अब पिपिसीले चाहिँ के भनेको, के एज्युम गरेको छ भन्दाखेरि सबै रिसोर्सेसहरू चाहिँ फुल्ली भनेको पूर्ण रूपमा र प्रभावकारी ढङ्गबाट होइन, कुशल ढङ्गबाट चाहिँ राम्रोसँगले चाहिँ युज हुन्छ भनेर चाहिँ पिपिसीको एजुम्सन छ। तर which is rarely true in reality। तर रियालिटीमा होइन, वास्तविकतामा चाहिँ यो एकदमै भनौँ न कम सत्य मानिन्छ कि है। अब फोरमा जाउँ, इग्नोर्स क्वालिटी अफ रिसोर्सेस। अब रिसोर्सेसको क्वालिटीलाई चाहिँ यसले इग्नोर गर्छ, बुझ्नुभयो नि। रिसोर्सेसको क्वालिटी भनेको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, टेक्नोलोजीको क्वालिटीलाई चाहिँ के गर्छ? इग्नोर गर्छ कि है। PPC does not consider change in skill, productivity or quality of resources। पिपिसीले चाहिँ यो स्किल, प्रोडक्टिभिटी र रिसोर्सेसको क्वालिटीमा चाहिँ चेन्ज हुन्छ भन्ने चाहिँ कन्सिडर गर्दैन कि। अर्को छ सिम्प्लिस्टिक रिप्रेजेन्टेसन। सिम्प्लिस्टिक रिप्रेजेन्टेसनको पनि कुरा छ नि त होइन। Real world production is more complex है। अहिले यो वास्तविक विश्व, वास्तविक जगतमा, वास्तविक संसारमा होइन, प्रोडक्सन is more complex भनेको छ नि त। उत्पादन भनेको चाहिँ एकदमै जटिल कुरा हो नि त होइन। उत्पादन भनेको के हो? एकदमै जटिल कुरा हो अहिलेको वास्तविक संसारमा। And opportunity cost may not always follow a smooth curve है। अपर्च्युनिटी कस्टले चाहिँ सधैँभरि चाहिँ यो स्मुथ कर्भलाई चाहिँ फलो गर्दैन भनेर भन्छ। यो पनि अर्को एउटा चाहिँ लिमिटेसन्स भयो र लिमिटेसन्स यति नै हुन् होइन। अब भोलि चाहिँ हामी types of equilibrium analysis in micro economics, types of equilibrium analysis in micro इकोनोमीमा चाहिँ इक्विलिब्रियम एनालाइसिसको चाहिँ प्रकारहरूको बारेमा चाहिँ हामी भोलि पढ्छौँ है। अब माइक्रो इकोनोमीमा चाहिँ इक्विलिब्रियम एनालाइसिसको प्रकारहरू एउटा micro static equilibrium, अनि माइक्रो डाइनामिक इक्विलिब्रियम छ अर्को है। अनि त्यसपछि अर्को कम्पेरेटिभ माइक्रो स्ट्याटिक एनालाइसिस हो। यिनीहरूको बारेमा चाहिँ हामी भोलि डिस्कस गर्छौँ है। ल, आजलाई यति नै। अब प्रोडक्सन पोसिबिलिटी कर्भको बारेमा केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ है। भोलि चाहिँ हामी यहाँबाट सुरु गर्छौँ, यहाँबाट चाहिँ हामी भोलि सुरु गर्छौँ है त। यहाँबाट चाहिँ हाम्रो भोलि स्टार्टिङ हुन्छ। ल, क्वेसन सोध्नु छैन भने हामी आजको क्लासलाई इन्ड गरौँ है।